नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले मेरो सुन्तलाको बगैँचाको सुन्तला टिप्दैछु। र साथीहरू, अब चाहिँ मैले सुन्तला टिपिरहेको छु र यहाँ सुन्तला चाहिँ पातलो पातलो खालको र सानो साइजको छ साथीहरू। र अहिले चाहिँ सुन्तलाको चाहिँ अब टिपेर चाहिँ अब यसो गाउँतिर लिएर चाहिँ बिक्रीमा गर्ने भनेर गरेको छु साथीहरू। र चाहिँ अब सुन्तला चाहिँ अब हैन हाम्रो चाहिँ लास्टै रह्यो हैन साथीहरू, थोडा चाहिँ ढिलो पाक्यो हाम्रो सुन्तला यतातिर। र अरू ठाउँको सुन्तलाहरू चाहिँ अब पहिले नै बेचिसकेका थिए र हाम्रो चाहिँ अलि ढिलो रहेको थियो, त्यही भएर पनि अब हाम्रो त्यति पाकेको थिएन। त्यही भएर चाहिँ अब आज यसो अब सुन्तला टिप्दैछु। र टिपिसकेपछि चाहिँ अब गाउँतिर जाने भनेको हो, चाहिँ अब गाउँतिर के कस्तो हुन्छ एकछिन लगेर बिक्री गर्ने भन्ने प्लान छ। र सुन्तला चाहिँ हाम्रो सानो साइजको छ आजभोलि होइन साथीहरू, अब सामा पनि पाएन। हामी चाहिँ अब पहिले इन्डियातिर गएर बसेका थियौँ, त्यही भएर चाहिँ अब यो जग्गा जमिनमा चाहिँ अब त्यति वास्ता नै थिएन, त्यही भएर पनि अब यो साल चाहिँ हाम्रो सुन्तला अलि सानो साइजको छ साथीहरू। साथीहरू, हजुरहरूकोतिर पाइन्छ कि नै सुन्तला? अब कति कति रेटमा बेच्नुभयो हजुरहरूले र कति कति पैसा आम्दानी गर्नुभयो सबै लेखेर मलाई चाहिँ कमेन्ट गर्नुहोला साथीहरू। र के कस्तो हुँदो रहेछ सुन्तलाबाट र के कस्तो भयो साथीहरू, सबै चाहिँ यसो कमेन्ट गर्नुहोला साथीहरू। र लाइक गर्नु पनि नभुल्नुहोला साथीहरू। र यो चाहिँ हाम्रो दुःख पसिनाको फल है साथीहरू। अब यसलाई हुर्काउन बढाउन चाहिँ कति समय लाग्छ होला अब तपाईहरुलाई थाहै नै छ। र अब जति सामा गर्यो त्यति नै यसले फल दिने हो साथीहरू होइन। अब र हामीले चाहिँ अब यस वास्तै नगरेर हामीले चाहिँ हुर्काएका थियौँ, बढाएका थियौँ। अब त्यति वास्ता पनि थिएन र सामा पनि पाएको थिएन सुन्तलाले, र त्यही भएर पनि अलि सानो साइज भएको थियो हेर्नुहोस् साथीहरू। सो अहिलेलाई चाहिँ मैले हल्कै सुन्तला टिपेर चाहिँ अब यति नै राखेँ साथीहरू। र यो चाहिँ कस्तो छ हेरौँ साथीहरू, साइज कस्तो छ। ओके साथीहरू, आज चाहिँ मैले सानो एउटा छोटो भ्लग बनाएको थिएँ। आज चाहिँ मैले बगैँचामा सुन्तला टिप्दै थिएँ। ओके साथीहरू, अर्को भ्लगमा मिलौँला। ओके।